ओरिजिनल खबरदारी त मेरो गुरुको रहेछ, सबैको खबरदारी।
आन्दोलन हो, विधिको शासन, कानुनको शासन, मानवाधिकारको रक्षाको लागि यो आज चाहिँ हामीले बाँके नागरिक समाजको अगुवाईमा एउटा कार्यक्रम यहाँ गरिरहेछौँ, जसले खबरदारी वास्तवमा आन्दोलनको सुरुवात पनि हो र संविधानमा लेखेको फन्डामेन्टल राइटहरू जुन लेखेको छ, धारा 16 देखि लिएर धारा 48 सम्मको अधिकार र यो हाम्रो एउटा कर्तव्य पनि हो। हाम्रो चाहिँ सरकारलाई खबरदारी गर्ने एउटा कर्तव्य हो। यो कर्तव्य अन्तर्गत आज हामीले यो बाँके नागरिक समाजको तर्फबाट यो आन्दोलनहरू गरिरहेछौँ र यो आन्दोलनले एउटा झकझगाउने काम गर्छ र देशमा रहेका जुन चाहिँ एकदम चाहिँ कुशासन, एकदम भ्रष्टाचारवाला जो व्यक्तिहरू छन् त्यसको विरुद्धको यो आन्दोलन हो। यो आन्दोलनले आजका बाँके नागरिक समाजको तर्फबाट अगुवाई भइरहेछ र यो बाँके भनेको संविधानको जन्मदाता भएको ठाउँ हो र यही संविधानको जुन यहाँबाट जन्म भएको ठाउँ हो। प्रधानमन्त्री सुशील कोइरालाले ल्याएको संविधान र संविधानको रक्षाको लागि हामी बाँकेका नागरिक समाजहरू यहाँबाट यो आन्दोलनको सुरुवात गरेका छौँ। बाँके नागरिक समाजको अगुवाईमा यो जवाबदेही कार्यक्रम र यो अन्तर्गत हामीले चाहिँ यो गरेका छौँ, जसले गर्दाखेरि के हुन्छ भने यो संविधान भनेको सबैको संविधान हो। हामी नागरिक भनेको सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक हो र नेपाली नागरिक भइसकेपछि हामी एउटा नेपाली नागरिक भइसकेपछि हामी संविधान पनि मान्छौँ र संविधानले दिएको धारा 48 आर्टिकल 48 जुन एउटा चाहिँ फन्डामेन्टल राइट र ड्युटी अन्तर्गत हामी नागरिक आन्दोलनको रूपमा यसलाई सुरुवात गरेका छौँ। एउटा यो नागरिक आन्दोलन हो र नागरिक आन्दोलन भनेको यो सबैको हो, एउटा कुनै व्यक्तिको होइन, यो सबैको। हामी आम जनता, आम नागरिक र हामी सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकको यो आन्दोलन हो। एउटा चाहिँ यो केही खान नपाएका त्यस्ताको पनि आन्दोलन हो र खाना पाएका व्यक्तिहरूको पनि आन्दोलन हो। अन्यको लागि हामी एउटा यो नागरिक समाजको आन्दोलनको रूपमा यहाँ यो एउटा नागरिक समाजकै ब्यानरको उसमा अगुवाईमा हामीले यो कार्यक्रम गरिरहेछौँ। उसमा बार, पत्रकार महासंघ लगायतका व्यक्तिहरू सबै हुनुहुन्छ, महिला योग समितिहरू, पुरा टिम, पुरा नागरिक, गृहिणी, दिदीबहिनी, विद्यार्थी सबैजना यो नागरिक आन्दोलनको रूपमा हामी यहाँ चाहिँ अगाडि बढिरहेका छौँ।
यो लोकतन्त्रको हत्या भएको देशमा लोकतान्त्रिक अभ्यासलाई चाहिँ भनौँ न फल्न फुल्न दिएको छैन। यो तानाशाही रवैयाले जुन संसद विघटन गरिएको छ त्यसको विरोधमा चाहिँ यो स्वस्फूर्त यो नागरिक आन्दोलन चाहिँ आजबाट सुरुवात गरिएको छ। र हाम्रो चाहिँ माग के छ भने विधिको शासन कायम गर, संवैधानिक सर्वोच्चता कायम गर, भ्रष्टाचारको अन्त गर र असंवैधानिक जति पनि नियुक्तिहरू गरिरहेछ त्यो चाहिँ खारेजी होस् भन्ने हाम्रो यो भनौँ न यो आन्दोलनको मुख्य मागहरू छन्। र हिजोको दिनमा यो तपाईँका यो आन्दोलनबाट नै प्राप्त भएको यो लोकतन्त्रलाई हत्या गर्ने प्रयास गरिएको छ। यसलाई हामी नागरिकहरूले मान्नका लागि तयार छैनौँ। यो संवैधानिक सर्वोच्चता चाहिँ कायम हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।
हस्, धन्यवाद। यसै गरी अधिवक्ता प्रहलाद कार्की हुनुहुन्छ। आजको।
धन्यवाद सबैलाई, नमस्ते। सर्वप्रथम त आजको यो कार्यक्रममा आउनुभएका सबै मित्रहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरिकन हाम्रो यो आन्दोलन भनेको अहिले नेपालमा नेपालीहरूको 70 वर्षको सपना, नेपालीहरूले आफ्नो प्रतिनिधिबाट संविधान निर्माण गर्ने जुन सपना थियो त्यो सपना अहिले भर्खरै संविधान सभाबाट चाहिँ संविधान जारी भएको छ र यो संविधान जारी भइसकेपछि यो संविधानलाई संस्थागत गर्ने, कार्यान्वयन गर्ने कुराहरूको सन्दर्भमा जुन किसिमका विकृतिहरू, विसङ्गतिहरू देखिए त्यसमा हामी नागरिक समाजको चाहिँ प्रत्यक्ष चासो रह्यो। त्यसैले अहिले जुन वर्तमान सरकारले गरेको गैर संवैधानिक कार्यहरू छ, ती गैर संवैधानिक कार्यहरूका सन्दर्भमा जनतामा सुसूचित गर्ने र यो।